What's up guys, welcome and welcome back to my YouTube channel. It's me Prakash Pandey. तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेललाई दबाउन नबिर्सनुहोला। जब हामी नयाँ नयाँ भिडियोहरू तपाईमाझ ल्याउँछौँ, तपाईमाझ हाम्रो नोटिफिकेसन छिट्टै जानेछ। जुन स्क्रिनमा तपाई भिडियो देख्नुभयो त्यस्तै भिडियो तपाई पनि बनाउन चाहनुहुन्छ भने तपाईसँग काइनमास्टरको आवश्यकता पर्छ। यदि तपाईसँग काइनमास्टर छैन भने तपाई प्ले स्टोर त्यसपछि तपाईहरु काइनमास्टर ओपन गर्नुहोस्। फर्स्ट अफ अल तपाई काइनमास्टरमा ट्याप गर्नुहोस्। काइनमास्टर खुल्दै त्यसपछि प्लसमा ट्याप गर्नुहोस्। प्लसमा ट्याप गरिसकेपछि 9:16 एस्पेक्ट रेसियो लिनुहोस्। 9:16 एस्पेक्ट रेसियो लिइसकेपछि तपाईमा आफ्नो इन्टरफेस पर्खाउनुहोला। तपाईहरु जुन जुन फोटो एड गर्न चाहनुहुन्छ त्यो त्यो फोटो तपाई एड गर्न सक्नुहुन्छ। म उदाहरणको लागि 6-7 फोटो एड गरेको छु। 1 2 3 4 5 5 6 7। त्यसपछि तपाई यहाँ साइडमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईको फोटोको साइज बराबर साइज आएको छैन भने तपाई फोटोमा क्लिक गर्नुहोस्। एकचोटि फोटोमा क्लिक गरिसकेपछि यो बीचमा बक्समा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि फोटोलाई आफ्नो साइज अनुसार दुई औँलाले छुट्याएर इक्वल टु गर्न सक्नुहुन्छ। तपाई यो विधि सब फोटोमा एक एक गरिकन लागू गर्नुहोस्। म उदाहरणका लागि सब फोटोमा एड गरिकन तपाईहरुलाई पछि देखाउने छु। सबै फोटोको साइज म्याच भइसकेको छ। तपाईले फर्स्ट फोटोमा क्लिक गर्नुहोला अनि यो बीचमा क्लिक गरिकन फर्स्टमा तपाईहरु यसलाई जुम गरिदिनु होला अनि इन्डमा ट्याप गर्नुहोला अनि यसलाई यस्तै रहन दिनुहोला अनि जानुहोला। एकचोटि तपाई भिडियो ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई मैले डिस्क्रिप्सनमा सङ लिङ्क दिएको हुन्छु। त्यो सङ लिङ्क एड गर्नको लागि तपाई लेयरमा क्लिक गरी मिडियामा क्लिक गर्नु। मैले त्यो भिडियोलाई एड गरिसकेको छु अनि तपाई त्यो भिडियोमा क्लिक गरिकन साइडमा तल आउनुहोला अनि एक्सट्र्याक्ट अडियो गर्नुहोला। एक्सट्र्याक्ट अडियो भइसकेपछि तपाईले भिडियोलाई डिलिट गरिदिन सक्नुहुन्छ अनि तपाईले साउन्ड अनुसार यसमा एड गर्नु सक्नुहुनेछ। जहाँ साउन्ड जहाँसम्म बजेको छ त्यहाँसम्म राख्नुहोला। जहाँदेखि दोस्रो म्युजिक एड भएको छ त्यसमा तपाईले फोटोमा क्लिक गर्नुहोला अनि क्लिप ग्राफिक्समा जानुहोला। क्लिप्स ग्राफिक्समा गएपछि इन एनिमेसनमा 3 लगाउनुहोला अनि सबै भिडियोमा तपाई यही अनुसार गर्न सक्नुहुन्छ। साउन्ड एड गर्दै गर्नुहोला, जुन साउन्डको अनुसार म्याच हुनुपर्नेछ। अब हेर्न सक्नुहुन्छ तपाई भिडियो कुन हिसाबले बनेको छ। तपाईले सबैमा सेम प्रोसेस लागू गर्नुहोला।